अवस्थित शैक्षिक परामर्श संस्था बिज एजुकेशन कन्सल्टेन्सी विगत केही वर्षदेखि विदेशमा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूलाई सही जानकारी, परामर्श तथा मार्गनिर्देशन प्रदान गर्दै आइरहेको छ। यो संस्थाले बेलायत प्रमुख गन्तव्य बनाई विशेषज्ञता प्राप्त परामर्श सेवा उपलब्ध गराउँदै आएको छ। यसको मुख्य कार्यालय भक्तपुर गट्ठाघर, शाखाहरू पुतली सडक, अस्ट्रेलिया र युकेमा रहेको छ। पारदर्शिता, भरपर्दो सेवा, विद्यार्थीको भविष्यप्रति समर्पित दृष्टिकोण र गुणस्तरीय परामर्श नै यस संस्थाको प्रमुख मूल्य र पहिचान हो। हास्य कलाकार जितु नेपाल नेपाली मनोरञ्जन क्षेत्रका एक लोकप्रिय र बहुआयामिक व्यक्तित्व हुन्। हिजो आजका कुरा, जिरे खुर्सानी लगायत अन्य चलचित्रहरूमा टेली श्रृङ्खलाबाट आफ्नो यात्रा सुरु गरेका उनले चलचित्र निर्देशन, अभिनय तथा सामाजिक कार्य हुँदै शैक्षिक चेतना फैलाउने अभियानसम्म आफूलाई सक्रिय बनाउँदै आउनुभएको छ। जितु नेपाल यसअघि पनि बिज एजुकेसन कन्सल्टेन्सीका ब्रान्ड एम्बेसडर भइसकेका छन् र यसपटक पुनः आर्थिक वर्ष 2082 र 83 का लागि पनि सोही भूमिकामा दोहोऱ्याइनु भएको छ। उनको लोकप्रियता, इमान्दारिता, छवि र सामाजिक सरोकारलाई ध्यानमा राख्दै कन्सल्टेन्सीले उनलाई प्रतिनिधित्व गराउँदै आफ्नो सेवा विस्तारलाई अझ विश्वासिलो बनाउने अपेक्षा लिएको छ। बिज एजुकेसन।
मेरो एउटा विशेषता छ, म हरेक काममा प्रायः दोहोरी नै रहेको हुन्छु र म जहाँ काम गर्छु एकदम इमान्दारीका साथ गर्छु र मलाई दिएको जिम्मेवारी म निभाउँछु। र ब्रान्ड एम्बेसडर हुनु भनेको चाहिँ एकदमै हेर्दा ठिकै लाग्छ, तर साह्रै नै ठुलो जिम्मेवारी के हो भने भोलि छिसिक्क मैले केही दायाँ बायाँ गरेँ, मैले कुनै त्यस्तो खालको उहाँबाट केही गतिविधि भयो अथवा केही भयो भने म त गइछु, म सँगसँगै बिज एसोसिएसनलाई पनि असर पर्छ। त्यस कारणले मलाई यो काम अर्को जिम्मेवारी आएको छ। फेरि यो एजुकेसन हेर्नुहोस् त, शिक्षा जस्तो कुरा भोलि केही यताउता भयो भनेदेखि तैँले प्रचार गरे होइन, तैँले गरे यस्तो रहेछ भनेर मलाई आरोप हटाउन सक्छ, किनभने हामी दर्शकको मान्छे हो। त्यसले गर्दाखेरि मैले धेरै सोचेर गरिसकेपछि चाहिँ यहाँ धेरै कार्यक्रम अस्ति भर्खरै पनि बेलायतबाट सबै कलेजका चाहिँ त्यहाँका चाहिँ प्रोफेसरहरू प्रतिनिधिहरू आएर डाइरेक्ट प्रत्यक्ष विद्यार्थीलाई परामर्श गरेर तपाईँको यति खर्च लाग्छ, यस्तो हुन्छ, यो हुन्छ, यति घन्टा काम गर्न पाउनुहुन्छ, यस्तो छ, सबै कुरा क्लियर गरेपछि प्यारेन्ट्सहरूलाई पनि भनिसकेपछि अनि मात्र विद्यार्थीहरू जान्छन्। यो एउटा व्यवसाय हो अवश्य पनि, तर व्यवसाय गर्दाखेरि पनि खुलेर निर्धक्कसँग कुनै कुरा नढाँटिकन भनेको मैले जुन पाएँ त्यसले गर्दाखेरि चाहिँ म एकदमै खुसी छु र राम्रो संस्थामा आबद्ध हुन पाउँदा मलाई पनि खुसी लाग्छ। बिज एजुकेसनको प्रचार प्रसार सँगसँगै मेरो पनि प्रचार प्रसार भइरहेको हुन्छ र मलाई फेरि यो जिम्मेवारी दिनुभएकोमा म एकदमै आभारी छु। जुपिटर मिडियाबाट लक्ष्मीजी पनि हुनुहुन्छ, यहाँ साथीहरू सबैजना हुनुहुन्छ र पत्रकारज्यूहरू सबैजना आउनु भएको छ। यति राम्रो प्रोग्राम आयोजना गर्नुभयो, यहाँहरूप्रति म एकदमै आभारी छु। मेरो कार्यकालमा मैले सके जतिको अवश्य पनि गर्नेछु। प्रचार प्रसारको लागि म कुनै कसर बाँकी राख्ने छैन र बिज एजुकेसनलाई चाहिँ नि मैले सकेको समय दिनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि रेखा म्याम, लक्ष्मीजी लगायत सबै बिज एजुकेसन परिवार र हरिजीलाई धन्यवाद व्यक्त गर्दै आभार प्रकट गर्न चाहन्छु।
जितु दाईलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि बिज एजुकेसनको सम्पूर्ण टिमलाई अनि त्यसपछि हामीसँग जहिले जोडिनुहुने सुनिलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।